यता प्रचण्ड राति राति राजालाई भेट्ने, राजाले राजाकै रूपमा राज सम्बोधन गरेको जस्तो भयो। प्रचण्ड त भारतको सुगै हुन्, सुगै हुन् भारतको। हेर्नुहोस् हेर देशको दशा, कम्बोडिया निक्लेलाई दुर्गा प्रसादले गरेको, अनि महाकालीदेखि कम्बोडियासम्मको यात्रा, राजा कम्मर कसेर अहिले त्यहाँनिर मोर्चा बनाएर पोखरामा बसेका छन्।
निक्लिहाल्छ।
डबल डेकरको भूकम्प अहिले आएको छ होला उनीहरूको मानसिकतामा, ती नेताहरूको राजतन्त्र फर्किन सक्ने 101 कारण भनेर 76 सालमै लेखिदिएको थियो।
खोजिरहेको थिएँ, 101वटा कारण लेखिदिनु भयो तपाईँले।
हेर्नुहोस्, नेताको धोती न टोपी हुनेवाला छ। विदेशीले डलर दियो भन्दैमा, विदेशीले आइसी दियो भन्दैमा भएको नदी बेच्ने, धर्म बेचिदिने
स्वर्णिम वाग्लेले स्वयंले 55 करोड वाइट बडीको घोटाला काण्ड भनेकै छन्।
ल्याइसक्यो। त्यही त मैले सुन्नुहोस् न, पैसा खान मात्रै पल्केको क्या।
एमसिसीको अवस्था यी
यो कम्पनी रजिस्टर कार्यालयमा दर्ता गर्नु पार्टीहरू गर्नुपर्ने थियो कि। अहिले पनि तिमीहरू नेताहरूलाई म डाँडा कटाउँछु भन्नुभएको छैन, आउनुहोस् मलाई साथ दिनुहोस् भन्नुभएको छ। भने प्रचण्ड कम राष्ट्रघाती मान्छे हो नि त, त्यही नेपाली नेताहरूकै कमजोरीले गर्दा अहिले त्यो बहिनीले दुःख पाएको हो नि, त्यहाँनिर मर्नु परेको हो नि त। प्रचण्ड कता राजासँग वार्ता गरिरहेको भने तपाईँ थाहा छ। राजा आऊ देश बचाऊ। डाक्टर सुरेन्द्र केसी स्वयंले भन्नुहुन्छ यहाँ कम्युनिस्टहरू त बरु राजा चाहिँ कम्युनिस्ट स्वभावको रहेछन्।
पोल खोलिदिउँ भनेकै छन्। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
राजा ज्ञानेन्द्रले प्रजातन्त्र दिवसको शुभकामना दिने क्रममा फेरि पनि सत्तासीन हुने रहर छ भन्ने भान चाहिँ हुन्छ। डाक्टर साहबले के देख्नु भएको छ, यो अभिव्यक्तिलाई कसरी हेर्नु भएको छ?
जनताको पक्षमा छ त्यो, जसले जे गरे पनि हुन्छ भन्ने एङ्गलबाट गएका नेताहरूको विरुद्धमा छ। नेताहरूले जन्मिँदै लाखको ऋण बोकेर जन्मनु पर्ने बाध्य बनाउने, मौरी रूपी युवाहरूलाई भुर्र भुर्र उडेर बाहिर जान बाध्य बनाउने टिना हिरोहरूको सङ्गठन भयो अहिले यो नेपालको। किनभने टिना हिरो भने गफ दिने बढी काम नगर्ने हुन्छ क्या, त्यसलाई तराईतिर हुन्छ क्या टिना हिरो भन्छन्। अलि सहर पसेर गाउँमा गएको हुन्छन्, म काठमाडौँ बसेर आएको भन्छन् होइन, अनि त्यो गफ दिन्छन् यस्तो उस्तो भनेर गफ चाहिँ दिन्छन्, काम चाहिँ केही गर्दैन, दिनभरि गफ दिने अनि आर्थिक आम्दानी हुने काम चाहिँ केही नगर्ने, ऋण बोकाउने, बरु त्यहाँ यसो टक्कटुक्क पारेर कमिसन खाने, भेटायो भने मान्छे बेचिदिने, हेर्नुहोस् है, भेटायो भने देशको सिमानै बेचिदिने, खोला नाला बेचिदिने, त्यस्तो त्यो टिना हिरो हुन्छन्। ठ्याक्कै त्यही टिना हिरोको जमघट संसदभित्र भएपछि वामपन्थीले भन्थे पहिले संसद भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थलो हो भन्थे,
अहिले पनि त्यो प्रसङ्गहरू त उठेकै छन्।
उठेको छ भन्थे त भन्थे। भनेपछि त्यो त्यस्तै हो, त्यहाँ बस्नेहरूले बर्बाद गरे, 30 वर्ष हिँड्यो केही गरेनौ, केही गर्ला कि भनेर जिम्मा लगाएको थियो, जिम्मा लगाएकोलाई कमजोरी नसम्झ भनेर राजाले भन्नुभयो। त्यति मात्रै भन्नु भएन, मैले कति अझै सहनु पर्ने हो, कति त्याग गर्नुपर्ने हो भन्नुहोस्, अझै त्याग गर्छु, तर मेरो विचारमा चाहिँ उहाँको तर्क त्यहाँ हेर्नुहोस् है, मेरो विचारमा सबै मिलेर गर्नुपर्छ भन्ने छ क्या। अहिले पनि तिमीहरू नेताहरूलाई म डाँडा कटाउँछु भन्नुभएको छैन, तिमीहरूको पार्टी सुध्रिएर वासिङ मेसिनमा धोएर आऊ भन्ने स्टाइलले हुन्छ नि त, अलिकति सुध्रिएर आऊ, मिलेर जाउँ।
होइन, उहाँको अभिव्यक्ति हेर्ने हो भने त उहाँले मजाले भन्नुभएको छ नि त, मैले पाएका सेवा सुविधा सुख भोगहरू सम्पूर्ण कुराहरू मैले यत्तिकै त्यागेको होइन, बिना कारणले त्यागेको होइन, देशका लागि त्यागेको।
हो हो,
खै देशलाई के दियो? उहाँको गम्भीर प्रश्न छ।
उहाँले देशको लागि त्याग्नुभयो, तर अब अरूहरू मान्छेले पाएको सुख त्यसबाट चाहिँ उसले त्यो चाहिँ मल्खु बनाएर खान थाले। यहाँ नभएर मैले भनेको त होइन नि, विदेशमा डिल हुन्छ कमिसनको कुरा भनेर नेपाल सरकारकै कुनै विङ्सले प्रमाणित गरेर आयोगले भनिदिएछ, विदेशमा लिन थाले भनेर मैले भनेको अख्तियारले भनिदिइसकेको छ, भनेको छ नि त। अब त्यसो भएपछि नेपालको सरकारको विभिन्न विङ्सहरूले पनि रोकिरहेको छ। सर्वोच्च अदालतले स्वयंले यो गर्नु भनेर निर्देशन जारी गर्नुपर्ने बाध्यता छ सरकारलाई। सरकार चाहिँ त्यसमा चोर बाटो खोज्छ, फेरि चोर बाटो खोज्दा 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 अदालत पनि बेकुफ बनाउनु खोज्छ। भने अदालत ठुलो कि म ठुलो भन्ने खालको घमण्ड देखाउँछ सरकारले, किन प्रजातन्त्रमा अदालतको आदेश मानिदिनुपर्छ भन्ने कुरा त हो, तर त्यो पनि उनीहरूले नमानेर के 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 गर्न खोज्छन् हेर्नुहोस्। अब यो सबै हेर्दा के देखिन्छ, राजाले तर अन्तिममा आह्वान पनि गरेका छन्। यो आक्रोश होइन, यो आह्वान भनेपछि के भन्छ भने आन्दोलनमा हामीले आन्दोलनमा कसरी भाषण गर्ने भनेर सिकाउँछ हो।
यो वास्तविक सन्देश हो। त्यसो भए
यो उहाँको के अरे उहाँको सन्देशले चाहिँ सन्देश मात्रै होइन, सन्देश सँगसँगै लास्टमा एउटा वाक्य आह्वान पनि छ, आउनुहोस् मलाई साथ दिनुहोस् भन्नुभएको छ। त्यति मात्रै होइन, पशुपतिनाथले हामी सबैको कल्याण गर्नुहोस् भनेपछि राजाको ठ्याक्क तपाईँले भन्यो नि, प्रोफेसर कहिले पूर्व प्रोफेसर हुन्छ?
कल्याण
हुँदैन प्रोफेसर, त्यही त राजा त पूर्व हुने कुरै भएन।
हुँदैन
त्यसो राजाले राजाकै रूपमा राज सम्बोधन गरेको जस्तो भयो आजको सम्बोधन
भनेको हातमा श्रीपेच र राजदण्ड नभए पनि गरेको चाहिँ राजकीय सम्बोधन नै हो।
राजकीय सम्बोधन हो। किनभनेदेखि त्यो शैली जुन छ, जुन अन्तिममा इन्डिङ छ, त्यसले मैले के अरे फागुन 7 गते नै किन कुरेका रहेछन् त राजाले भन्दाखेरि मैले उहाँले सुरुवात नै कहाँबाट गर्नुभएको छ भने राजा त्रिभुवनले यही दिनको लागि राजगद्दी त्यागेर जनताको लागि उहाँको आँटले गर्दा, उहाँको हिम्मतले गर्दा, त्रिभुवनको हिम्मतले गर्दा प्रजातन्त्र आएको भन्ने कुरा त उहाँले सगौरव भन्नुभएको छ नि त। हाम्रो पुर्खाले गरेको भनेको त भन्न पायो नि त। यहाँनिर सुजाता कोइरालाले मेरो बाउले यो गर्यो भन्न हुने, मेरो हजुरबाले यो गर्यो भन्न हुने, अरू को को कोइराला सबै न मैले लिनँ, सबैले मेरो यो गरे भन्न हुने, राजा
बीपी पुत्र बनेर शशाङ्कले ब्याज खान मिल्ने
हुने। अब त्यो भन्दाखेरि तपाईँले हेर्दा राजाले राजा त्रिभुवनलाई सम्झिन्छ, सबभन्दा पहिले सम्झिनु त साँच्चीकै शाही खानदानले हो। तर त्यो सम्झौतामा केपी ओलीले त्यो प्रजातन्त्र दिवसमा यस जनतालाई के अरे रैतीलाई जनता बनाएको भनेर उहाँले भन्नुभएको रहेछ। आज विज्ञप्ति हेरियो, केपी ओली जुन पार्टीमा त्यतिखेर हुनुहुन्थ्यो, उहाँको त अब उहाँले उहाँको पार्टी जुन पार्टीको संस्थापकहरूले त्यतिखेर त्यो पार्टीले यो चाहिँ धोका हो भनेको थियो, दिल्ली सम्झौता धोका हो भनेको थियो क्या। अनि जसले सबै कम्युनिस्टहरूले दिल्ली सम्झौता धोका हो भनेको थिए। अनि ती कम्युनिस्टहरूले यसलाई चाहिँ फेरि रैतीलाई त्यही त स्वयं पुष्पलालले नै यसलाई धोका हो भनेको थिए।
स्वयं पुष्पलाल नै थिए नि त्यतिखेर, स्वयं पुष्पलाल नै थिए।
अब धोका हो भन्ने कुरालाई अब अहिले प्रजातन्त्र दिवस मनाएर म त के लाग्छ भने यो प्रजातन्त्र दिवस मनाउन आवश्यक छैन। रियालिटीमा के यो सही प्रजातन्त्रको लागि भएको आन्दोलन त्यही थियो त? बरु त्यो शुक्र शास्त्री धर्मभक्त माथि छन् दशरथ चन्द यिनीहरूको मरेको जुन घटनाहरू छ नि, हो यिनीहरूको दिन बनाएर यिनीहरूलाई चाहिँ बरु त्यो दिन हामीले मनाउनु हो। तर यो त के छ भने इन्डियाले राजालाई लिएर गयो र बिपीकै कुरा मान्ने हो भने त्यतिखेर बिपीकै लेखेको किताब हेर्ने हो भने त्यो सम्झौता के भएको थियो हामीलाई दिँदै दिएन, लेखेको थिएन, मैले साइन पनि गरेको छैन, दस्तावेजै छैन, राजालाई भेट्नै दिएनन्। राजा गएको थियो इन्डिया, राजालाई अब इन्डिया मैले भेट्नै दिएनन्, एउटा प्लेनमा पनि आउन दिएनन्। हामीलाई अर्को प्लेनमा पठाए, राजालाई अर्को प्लेनमा पठाइदिए। राजालाई यहाँ आएर मात्रै भेट, यहाँ पनि भेट्दाखेरि एउटा राजाको पिए बनाएर अर्को इन्डियन पठाएको थियो, उस मार्फत भेट्नु पर्थ्यो भनिसकेपछि बिपीले पनि कम्युनिस्टहरूले पुष्पलालले पनि त्यो भनिसकेपछि त्यसो कसको लागि आयो यहाँ प्रजातन्त्र त? प्रधानमन्त्री को थियो त्यतिखेर 7 सालमा? मोहन शमशेर। भने साँच्चै त्यतिखेर पूर्ण प्रजातन्त्र आएको होइन। यो भारतलाई नेपालको राणाहरू जो अङ्ग्रेजको हली हुन् भन्ने उसलाई लागेको थियो, यो अङ्ग्रेजको हलीलाई हटाएर आफ्ना हलीहरूलाई यहाँनिर सत्तामा लानुपर्छ भनेर सोचेर उसले चालेको कदममा हामीले होस्टेमा हैँसे गरेको मात्रै भएकोले बरु म तपाईँलाई हेर्दाखेरि अरू दिनलाई बहस गरौँ, त्यो दिन राष्ट्रिय पर्व मनाउँ, तर आजको दिन कम्युनिस्टकै पुरानो शब्द सापट लिने हो भने धोका हो। मैले बिपीकै बारेमा जब म बुझ्ने भएँ पढिसकेपछि ला बेबुलाई पनि बेकुफ बनाएछन् भन्ने भयो। र समग्रमा हेर्दाखेरि त्यो तपाईँले एउटा कथा छ नि, राजा त नाङ्गै भन्ने बालबालिकाले भने जस्तै, बरु म बालबालिकै सही, त्यो फागुन 7 गतेको त्यो घटना साँच्चीकै नेपालमा प्रजातन्त्र आएको घटना होइन। यो चाहिँ तपाईँले छर्लङ्गै बुझ्नु पर्यो र यसलाई यत्रो उत्सव तर त्यही पनि राजाले के भने त्यही दिन राजाले हेर्नुहोस् है, राजा त्रिभुवन जनताको लागि के अरे रैतीलाई जनता बनाउन राजा त्रिभुवन आन्दोलन गरे रिक्स लिएर 7 सालमा। त्यही दिन आज सम्झेर राजा ज्ञानेन्द्रले देशको राष्ट्रियताको लागि आन्दोलन गर्दैछन्। यो चाहिँ राष्ट्रियताको लागि अभिव्यक्ति हो क्या, यो चाहिँ सत्ताको लागि अभिव्यक्ति होइन, देश बचाउनु भनेछ
ए भनेको यो अभिव्यक्ति अभिव्यक्ति मात्रै होइन, यो आन्दोलन नै हो।
हो। यो राष्ट्रियताको लागि राष्ट्रवादीहरू देशभक्तहरू टुरो भइसके, उनीहरूलाई पेल्नुसम्म पेलिरहेको छ। एउटा शब्द भनेको आधारमा मुद्दा लगाएर जेल हालेको छ देशभक्त दुर्गा प्रसाईलाई। एउटा आरोप लगाउने बित्तिकै पक्रेर ल्याएर थुनेको छ, अर्कोलाई थुनेको छ, अर्कोलाई। देशभक्तहरूको राष्ट्रवादीहरूको रक्षा र देशको रक्षा गर्नु नै यो अब धेरै ढिलो भइसक्यो भनेर राजाको त्यो आजको विज्ञप्ति मार्फत के भयो भने भनाइ मार्फत उहाँको आन्दोलन, त्रिभुवनको आन्दोलन रैतीलाई जनता बनाउनु थियो, त्यो फेरि केपी ओलीको आन्दोलन है। त्यो फेरि केपी ओलीले चाहिँ हामीले यसो गरेको फेरि यही दिन भनेर सम्झिन्छ, त्यो होइन, राजा त्रिभुवनले हो फेरि। त्यसो भएपछि अहिले राजा ज्ञानेन्द्रले बरु राष्ट्रभक्तहरूलाई, देशभक्तहरूलाई बचाउनको लागि, देश बचाउनको लागि यो आन्दोलन छेडेका छन्, आह्वान सहयोग गर्नुहोस् भनेर। अब हामीले साम दाम दण्ड भेद सबै प्रयोग गरेर जसलाई जति आँट जे छ त्यही गर्नुपर्छ। जसरी विषय नगर्चीलाई ले 1 रुपियाँ डलर दिएर पृथ्वीनारायण शाहलाई सहयोग गरेको थियो। त्यसै गरी गोर्खाका मान्छेले कसैले घरमा रायोको साग रोपेको छ भने रायोको साग मुठा दिएर भए पनि सेनालाई सहयोग गरेका थिए। 18 वर्षभन्दा माथिको सब सैनिकमा भर्ना भएर पृथ्वीनारायण शाहलाई सहयोग गरेका थिए। आज राजा ज्ञानेन्द्रले आह्वान गर्नुभएको छ, उहाँलाई जसले जेबाट सहयोग गर्न सकिन्छ त्यो सहयोग गर्नुपर्छ। मैले पनि तपाईँलाई थाहा छ, हेर्नुहोस् राजतन्त्र फर्किन सक्ने 101 कारण भनेर 76 सालमै लेखिदिएको थियो।
खोजिरहेको थिएँ, 101वटा कारण लेखिदिनु भयो तपाईँले।
हेर्नुहोस् यो चाहिँ राजालाई एक दिन राजालाई नेपाल यसमा अन्तिममा के छ भन्ने निष्कर्ष भने जति जति गणतन्त्र गनाउँछ त्यति त्यति राष्ट्र संस्था आउने सम्भावना हुन्छ भनेर मैले एकवटा होइन 101वटा, 101 पनि होइन, त्यो 101 भने योभन्दा त्यो झन् गजब 101 भन्ने हुन्छ नि, कसै यो त 101 पो रहेछ भन्ने हुन्छ नि, त्यो एङ्गल दुइटै मिलाएर मैले लेखिदिएको यो किताब हेर्नुहोस्। त्यतिखेर लेख्दाखेरि मान्छेले भन्छ कहाँ यो आउन सम्भव छ र भन्दाखेरि आज त राजाले
विजय मिश्रले दिउँसै सपना देखेछ भनेर भन्नेहरू थिए नि त।
भन्ने थिए त्यतिखेर। आज राजाको आह्वान आइसकेपछि त्यो प्रधानमन्त्रीको विज्ञप्ति पनि हेरेँ, कतै मेन्सन छैन। काङ्ग्रेसको विज्ञप्ति पनि हेरियो आजको, कतै मेन्सन छैन। वैशाख 12 गते आएको जुन भूकम्प थियो नि पहिलेको 7 रेक्टर कति रेक्टर छ, त्योभन्दा डबल रेक्टरको भूकम्प अहिले आएको छ होला उनीहरूको मानसिकतामा ती नेताहरूको। अब तिनीहरूले के गर्ने भन्ने सोचिरहेको होलान्। राजा कम्मर कसेर अहिले त्यहाँनिर मोर्चा बनाएर पोखरामा बसेका छन्। अब आजदेखि मलाई लाग्छ तपाईँले हेर्नुभयो भने विभिन्न ठाउँमा राजाको पक्ष त्यसको पक्षमा सुरु भएको छ। तपाईँले सोसियल मिडियामा कमेन्टहरू हेर्नुहोस्, सबले राजा आऊ देश बचाऊ भनिरहेका छन्। राजाको आशय पनि त्यही थियो, देश बचाउनुपर्छ, देशभक्तहरू एक ठाउँमा हुनुपर्छ। र त्यहाँ कहिलेकाहीँ राप्रपाको मान्छेले हेर्नु हिन्दू धर्म मास्नको लागि अमेरिकाले पैसा दियो गलत गर्यो भने अमेरिकनहरू भन्दैछन्, मैले भनेको छैन फेरि, अमेरिकन सांसदहरूले भनिरहेछन्, भारतको सांसदहरूले भनिरहेछन्। भनिसकेपछि के देख्यो भनेदेखि तर त्यो मास्न पैसा खाने चाहिँ
नेपालमा धर्मको कुरा भारतको क्याबिनेटमा चल्छ, संसदमा चल्छ।
त्यही त भारतको भने अमेरिकामा पनि चल्यो, अमेरिकाको सांसदहरूले पनि भनिदिए। यति भनेपछि त्यो खाने त को त भन्दाखेरि यहीँको जुङ्गा मुसार्नेहरू, हेर्नुहोस् है खानेहरू। अब यो देखादेखि खाएका छन्, भोलिपल्ट त्यसले आउट गर्दैला, कुन दिन त भिडियो नै निक्लेला जस्तो लाग्छ मलाई। यिनीहरूले खाँदै गरेको, लिँदै गरेको, साप्रो चबाउँदै गरेको कुहिरीहरूले त्यो फोटो भिडियो खिचेर राखेको होला। अनि ल तिमीहरूको नेताहरू यस्ता थिए भनेर देखाइदिनु बेर लाउँदैन त्यहाँ हेर्नुहोस्। अनि नेताको धोती न टोपी हुनेवाला छ। एउटा कुरा तपाईँ गर्नुहोस् त, आत्मामा हात राखेर कुरा गर्नुहोस् त, नेपालीलाई भुटानी बनाएर बेच्ने सक्नुहुन्छ भने सहयोग गर भन्ने प्रचण्ड, त्यो सहयोग गरे बापत दुईटा प्रचण्डको पार्टीका मान्छेलाई रामबहादुर थापा बादल र अर्को के अरे टोपबहादुर, दुईटालाई त्यो आफ्नो पार्टीमा ल्याएर उसँग भ्रष्टाचारमा साथ मिलाउने केपी ओली र दुईटा महिलाहरूलाई जोगाउनको लागि अहिले काङ्ग्रेसले गरेको भूमिका हेर्नुहोस् है।
टोपबहादुर
त्यहाँनिर गृहमन्त्री बिचरा बालकृष्ण खाँडले गरिसके त्यतिकै त्यो त्यत्तिकै भएको छैन नि त्यो त, अझ त्यो त त्यसको त लहरो तान्दा पहरो गरिदिन्छ। अहिले सत्तामा उनीहरू थिए, काले काले मिलेर खाउँ भाले भने जुन दिन सत्ता परिवर्तन हुन्छ राज संस्थालाई कुनै रूपमा स्वीकार गरिन्छ, जनताको जङ्गबहादुरले शासन हातमा लिनु पायो, जनताको जङ्गबहादुर जनताको हित गर्ने देशभक्त भन्ने खोजेको मैले है, राष्ट्रवादी जनताको जङ्गबहादुर एउटा जन्मियो भने हो जन्मियो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री जो हुन्छ उसले यस्तालाई एउटा कानुनी प्रक्रियालाई म त अहिले के भन्छ, एकजना अस्ति एकजना वकिलले भनेको म के अरे मेडिकल उसको के अरे ऊ हुन्थ्यो, उहाँ के अरे इन्जिनियर हुनुहुन्थ्यो, टेक्निकल कुरा बुझ्ने, उहाँले के भन्ने भने यो न्यायाधीश स्यायाधीश राखेर पनि काम छैन के, न्यायाधीशहरू पनि बहकिन्छन् बिचरा, कहिलेकाहीँ मानव त पनि बिर्सिन्छन्, कहिले कानुनसँग कता मिलाइदिन्छ, एउटा के रोबोट ल्याउनुपर्छ, अनि रोबोटले सोध्ने गल्ती बोलेको थाहा पाइहाल्छ, रोबोटले ड्याममा गालामा हिर्काउने गर्नुपर्छ, ड्याममा गालामा हिर्काउनुपर्छ, पैसा पनि लाँदा रोबोटले एकपल्ट किन दोहोऱ्याएर किन्नु पर्दैन भनेपछि त्यो पोलिग्राफ टेस्ट गराउने सिस्टम चलाइदिएर छ्याप छ्याप सोध्ने, राम्रो गरेछ ल देशभक्त भयो भनेर भन्ने, कि माफी मागेर मैले विदेशमा यो ठाउँमा यति पैसा राखेको छु मैले ल्याइदिएँ हजुर मलाई बचाउनुहोस् भन्नु पर्यो, पैसा फिर्ता ल्याएर यहाँनिर यहाँका भुइँ मान्छेहरूलाई बिजनेस व्यापार गर्नु त पैसा दिने, यस्तो गरियो भने हुनसक्छ।
जननिर्वाचित जङ्गबहादुर भन्न पनि पाइयो।
त्यो धेरै प्लान छ क्या। अब हेरौँ राजालाई कुन रूपमा कसले सहयोग गर्छ। हामीले सहयोग गर्ने भनेको यस्तै पुस्तकहरू लेखेर, अब म एउटा आर्टिकल अर्को लेख्दैछु राजाको आजको सम्बोधनले।
डाक्टर साहब, तपाईँलाई यो भनिरहँदाखेरि आर्टिकलमा प्रवेश गर्नुभन्दा अगाडि तपाईँ समग्रमै भन्ने भने बीपीको अनुयायी पनि हो, त्यो तपाईँले स्वीकार्नुहुन्छ होला। बीपीको अनुयायी भएको नाताले प्रदीप गिरीसँग त यहाँको सम्बन्ध र सङ्गतको बारेमा कसैले भनिरहनु पर्दैन र प्रदीप गिरीले जति बीपीलाई नजिकबाट कसैले चिनेको छैन होला। तपाईँले चिनेको बीपी, तपाईँले चिनेको मदन भण्डारी, उनीहरू राज संस्थाको पक्षमा थिए त्यति बेला तत्कालीन अवस्थामा। राजालाई आँखा नचम्काउनुहोस् महाराज भनेर उल्टै धम्काउने मदन भण्डारी, राजासँग सिँगुरी खेल्ने बीपी, महेन्द्रसँग बसेर सँगै चुरोट तान्ने बीपी।
हो तपाईँले त्यो अब त्यसमा हो तपाईँ त्यसको लागि मैले हेर्नुहोस् यहाँ तिनवटा किताब, यो तपाईँले नेपाली समाजवाद भन्ने छ, यसभित्र बीपीले राजाको बारेमा बोलेको कुराहरू के छ भनेर छ।
हेर्नुहोस्,
राष्ट्रियताको मामलामा, नेसनको मामलामा राजा र म एक ठाउँमा छु भनेको छन्। प्रजातन्त्रको लागि जनता र म एक ठाउँमा हो, तर नेसनको लागि राजा र म एक ठाउँमा हो भनिसकेपछि अब अहिले नेसनको सङ्कटमा परेछ नि त अहिले।
भनेको अधिकारका लागि म नागरिकसँग छु, जनतासँग छु, तर राष्ट्रियताका लागि म राजासँग छु।
हो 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 अब अहिले राष्ट्रियता नै खतरामा पर्न आँटेपछि म अब बीपीको अनुयायी भएपछि मैले राजाको साथ लाग्नु परेन त, अब साथ दिनु परेन त भन्नुहोस् त। एउटा कुरा बीपीको म अनुयायी हुँ भने है, शेखर कोइरालाले बीपीको सन्तान हुन् भनेदेखि अथवा शशाङ्क कोइरालाले अथवा तपाईँले हेर्नुभयो भने कोइराला पुरै फ्यामिलीले, काङ्ग्रेस, सिङ्गो काङ्ग्रेसले यो नेपाली समाजवादमा हिँड्नु परेन त।
होइन, काङ्ग्रेसले भन्नुहोस् न, कोइरालामा किन जाउँ?
त्यसैले मैले के गरेँ, अर्को तपाईँलाई हेर्नु, भर्खरै निक्लेको यो किताब छ हेर्नु यहाँनिर, यो भनेको स्थानीय सरकारको लागि बीपीवाद।
स्थानीय सरकारका लागि बीपीवाद।
बीपीवादभित्र राजालाई अन्तर्घोलन गरेर लगेर यो गर्नु सक्यो भने, किनभने बीपीले भनेका कुराहरूमा यसमा वैदेशिक प्रभावलाई रोक्ने कुरा छ बढी, विदेशको हस्तक्षेप बढी हुनसक्छ, त्यसबाट बच्नुपर्छ, राष्ट्रवादी व्यापारीहरूलाई अगाडि बढाउनुपर्छ भन्ने बीपीको तर्कहरू छ आर्थिक कुराहरू गर्दा, विकासको कुरा गर्दाखेरि। त्यसैले यो तिनटै कुरा मैले किन लेखेँ त, सुरुमा यो लेखेँ, यसलाई प्रुफ गर्नलाई मान्छेहरू काङ्ग्रेसहरू एमालेहरू मै हुँ भन्न थाले। अनि त्यसबाट मैले यो लेखेर ल है तिम्रो मदन भण्डारीले पनि यसो भनेका छन् नि राजाको बारेमा, केही तलब लिएर खोपीको राजा जस्तै राजा हुन चाहन्छन् भनेदेखि, अथवा राजाको जुन नेपालको यो जुन मन्दिरै मन्दिरको देश छ, तपोभूमिको देश हो, यहाँको संस्कृति परम्परा रीतिरिवाजलाई संरक्षण गर्न पनि हिन्दू धर्ममा राजाको भूमिका छ, हिन्दू धर्मको संरक्षण गर्न राजा चाहियो
काठमाडौँका अनेकौं मन्दिरहरूमध्ये एउटा नारायण हिटी पनि मन्दिर हो, त्यहाँ तिमी देवता बनेरै बस, चलखेल नगर।
हो बस भनेर उसले भनेकै हुन्। बीपीले पनि त्यही भनेको। म तिनटैका कुराहरू लेखिदिएर तपाईँलाई हेर्नुहोस् है त, अब यहाँ सबै कुरा लेखेको छु, यसमा पनि छ त्यो मदन भण्डारीको कुराहरू होला। त्यसले गर्दाखेरि यति हुँदा हुँदै पनि तिमीहरूलाई विदेशीले डलर दियो भन्दैमा, विदेशीले आइसी दियो भन्दैमा भएको नदी बेच्ने, धर्म बेचिदिने, हुँदा हुँदा नेपालीहरूलाई भुटानी बनाएर पनि बेच्ने, तिमीहरूको त अनुहार हेर्न नै बाध्य भएर हेर्नु परेछ। किनभने नेपाली जनताहरू हुन्छ कुमार र हुन्छ कुमारीहरू छन्, उनीहरूले भोट तिमीहरूलाई दिइहाल्छन्, पैसा खर्च गरेपछि दारू मासुको भरमा दिन्छन् भन्छन् पनि मान्छेले। अनि त्यसपछि तिमीहरूलाई नेता बनाइदिन्छ, सांसद बनाइदिन्छ, सम्मान माननीय भनिदिनु पऱ्यो, प्रधानमन्त्री हुँदाखेरि सम्माननीय भन्नु पऱ्यो। कहिलेकाहीँ राष्ट्रवादी कुरा पनि गरिदिन्छु, फेरि तिमी चलाक छौ केपी ओलीलाई भनेको सिंहमेव जयतिको सक्यतिमय जग्गा खाइदिन्छु भनेर राष्ट्रवादी कुरा गरिहाल्छु, ए हो कि जस्तो पनि लाग्छ होइन। विदेश छिमेकी क्षुद्र छिमेकी चाहिन्छ भने तिमी नै भन्छौ फेरि, अनि हो कि जस्तो लाग्छ।
ठोरीमा अयोध्या बनाइदिने तिमी नै हो।
चुच्चो नक्सा पास पनि गरिहाल्छौ, पैसामा पनि निकालिहाल्छौ, ए गर्छन् कि जस्तो लाग्छ। बरु यो त जनतालाई देखाउने एउटा मेलो मात्र रहेछ, भित्र चाहिँ तर मार्ने रहेछ भने जनताले बुझिसके। अब त मलाई त्यो टिना हिरो त कतै यही केपी बा त होइनन् भन्ने लाग्न थालिसक्यो। किनभने उनको पुरानो फोटो हेर्नुहोस् के, त्यो गाउँघरमा छलझाप गर्ने मान्छे हुन्छ नि टिना हिरो भनेको त। टिना हिरोको परिभाषा तपाईँ हेर्नु भने सबै कुरा केपी बासँग मिल्छ। हो त्यसो भएपछि अब मैले केपी बालाई टिना हिरोसँग तुलना गरेँ भने, जस्तै तपाईँले अस्ति नै मैले एउटा कुरा भनेको थिएँ, के हुन्छ भने कहिलेकाहीँ उनीहरूको स्वभाव बानी व्यवहार हेर्दा भने राष्ट्रियताको मामलामा बोलीमा मात्रै छ, व्यवहारमा छैन। केपी ओलीको छ बोलीमा, तर व्यवहारमा देखिएन।
डाक्टर साहब, यो राष्ट्रियताको मामलामा बोली र व्यवहारको कुरा गरिरहँदाखेरि नि जुन भारतको उडिसामा घटेको घटना छ नि, हामी कतिसम्म लाचार रहेछौँ भन्ने प्रमाण हो कि जस्तो लाग्छ मलाई आफूलाई चाहिँ। ती प्रकृति लम्साले एउटा नेपाली चेली, उनले आत्महत्या गरिन् या के भयो त्यो घटनाको पूर्ण छानबिन होला, या आत्महत्या गर्न बाध्य हुने अवस्थामा पुगिन् भन्ने पनि हो। तर सरकार एउटा कलेजसँग भिड्न सक्दैन। हेर्नुहोस् त अवस्था, नेपाली विद्यार्थीलाई उचालेर ट्रेनको पटरीमा लगेर फालिदिन्छन्। अवस्था त त्यो हो नि त। कहाँ जाने, कहाँ बस्ने, कहाँ खाने थाहा छैन, भविष्य खोज्न हिँडेका, भविष्य कोर्न हिँडेका। नेपालमा कलेज विद्यालयहरू स्थापना गर्ने ओर्ने होइन, फेरि गोविन्द केसीहरू छन् फेरि यहाँ
त्यही त नेताहरूको तपाईँलाई पत्ता यो घटना तपाईँले भन्दाखेरि त्यो सरासर गलत हो, त्यसलाई म छोटो भने किनभने सरासर गलत हो, उसले न्याय पाउनुपर्छ। त्यो न्याय पाउने प्रक्रिया म चाहिँ यदि हामी त्यो ठुल्दाई नभएर हामी ठुल्दाई हुने हो भने एउटा हेलिकप्टर चट्ट बम सम बोकेर त्यो स्कुलमा गएर ढ्वाङ्ग हानिदिएर अनि ठिक लगाएर आउनु पाएदेखि हाम्रो विद्यार्थीलाई यसो गर्ने भने त्यो दुईजना तिनजना महिलाहरू छ नि त्यहाँ हेर्नुभयो भने कति च्याठिएर बोलेको छ नि। अहिले त माफी माग्नुभयो, ठिकै छ, माफी माग्नु ठुलो कुरा हो, हुन्छ।
दुई तिनजनालाई कारवाहीको बहाना पनि गरे,
बहाना त गरे त्यो विद्यार्थी जसले त्यस्तो बोलेको छ त्यो भिडियो आउट भएको छ, त्यसो त्यसलाई रेस्ट्रिक्टेड गरेर फेरि राखिदिएको छ, कताको सोर्स लगाएर त्यो सोर्स लगाउने को हो? अनि नेपाली चेलीहरूलाई त्यसरी गलत युज गर्न खोज्ने नेपाली चेली, अब त्यो कारबाही गर्न त्यतिखेर बरु अब क्याम्पस प्रशासनले त्यो निवेदन आउने बित्तिकै उसले चाहिँ प्रहरीलाई त्यो केस जिम्मा लगाइदिएको, क्याम्पस निर्दोष हुन्थ्यो। फेरि आफै क्याम्प प्रहरीमा जिम्मा नलाएर आफै मिलाउनु खोज्दा त्यसलाई आत्महत्या गर्नु पर्ने।
तुरुन्तै कलेज छोडेर जाओ भनेर लखट्ने हो।
त्यही त त्यो पनि एउटा अनि यो त यहाँ नेपालीहरू बहादुर हुन् भन्ने एउटा हुन्छ नि, नेगेटिभ सेन्स छ नि, त्यो सोचे हेर्नुहोस् त बिचरा महिला साथीहरू विद्यार्थीहरू फर्केर आइरहेछन् ट्रेनमा गाडीमा, अब अनि बिचमा बाटोमा अब तुरुन्तै फर्की भन्छ।
रेस्टुरेन्टमा भात खान गएको मान्छेलाई त तँलाई म आजबाट भात दिन्न भन्यो भने के हुन्छ?
अब त हेर्नुहोस् है कति राम्रो कुरा गर्छ त्यो विद्यार्थीले। हेर्नुहोस् त तपाईँ हाम्रो अब अभिभावकसँग कुरा गर्नुहोस्, हामीले अभिभावकको तपाईँले त तपाईँलाई अभिभावक मानेर बसेका थियौँ, तपाईँले त विश्वासघात गर्नुभयो, लखेट्नु भयो होइन। अब तपाईँले हामी अब हाम्रो मेन अर्ग्यानिक अभिभावक लिएर जाँदैछौँ, बाटोमा आइसक्यो तपाईँ अब फेरि तपाईँले फेरि के गर्नुहुन्छ कि किन हामी त अब हाम्रो विश्वासिलो ज्यान त बचाउनु पऱ्यो नि त, त्यो बचाउनु त हाम्रो अभिभावक आमा बुवा हो। अब हाम्रो आमा बुवालाई तपाईँले भन्नुपर्छ, हामीलाई भनेर हुँदैन, किन हाम्रो आमा बुवाले मलाई त आइज भनिसकेपछि हामी गएको, घर आऊ भनेपछि हामी गएको। हाम्रो अभिभावक तपाईँलाई भनेर पठाएको तपाईँसँग विश्वास भएन, तपाईँ त अभिभावक होइन, तपाईँ त राक्षसी चरित्र देखायो नि तिनीहरूले त
मित्र राष्ट्र भन्नु पनि कस्तो समस्या, भारत सरकारले त एक्सन लिनुपर्छ।
होइन। तर यस्तो छ, भारतको तपाईँले भारतको विद्यार्थीहरूले सपोर्ट गरेको छ नि त फेरि
त्यही विद्यार्थीले सपोर्ट गर्यो, नेपाल सरकारको त पहलै देखिएन।
हो नेपाल सरकारको होइन चिठी
भारतीय विद्यार्थीले उनी पनि विद्यार्थी हुन् भनेका कारणले गर्दाखेरि अलिकति न्याय पाउँछन् कि जस्तो देखियो।
हो पाउँछन् कि भने आस विद्यार्थीले गरेका छन्, त्योहरू हामीले सबै भारतीयलाई नगरौँ। त्यो क्याम्पस प्रशासन नै त्यो सुन्नुहोस्, त्यो क्याम्पस प्रशासनले नेपाली विद्यार्थीलाई चाहिँ डस्टबिनमा हाल्न लायक भनेर सम्झेको रहेछ क्या त्यो त्यसको नजरमा त्यसलाई चाहिँ किन त्यस मान्छेले कडाभन्दा कडा भएर त्यहाँको एनओसी के के बन्द गर्नु, सबै क्षतिपूर्ति पैसा विद्यार्थी सबै पैसा दिलाउनु पऱ्यो नि त, किन त्यति खर्च भएको विद्यार्थी पैसा बुझ्न दिनु भएन।
त्यो भारतीयलाई भन्दा नेपाल सरकारको गैर जिम्मेवारीपनको प्रश्न उठाइरहेको छु मैले,
सबै त्यो विद्यार्थीको क्षतिपूर्तिहरू त्यो दिलाउन लगाएर त्यहाँनिर पढाइ बन्द गरिदिने हो भनेदेखि र विश्वलाई आह्वान गरिदिने हो भने त्यहाँ कोही पनि विद्यार्थी नलैजाऊ भनेर त्यो चाहिँ टेरर आतङ्क गर्ने युनिभर्सिटी रहेछ भन्ने हो भने त हुन्छ नि। हामीले कति रिस उठ्यो भने आतङ्क गरेर आतङ्क सिर्जना गराउने युनिभर्सिटीको रूपमा रहेको के शिक्षा के ज्ञान दिन्छ, PhD गराउँछ भनेर त्यहाँ भने क्या मान्छेले। अनि त्यसो भएपछि के देख्यो भनेदेखि पछि यिनीहरूले त्यतिखेर त गरेको है, कस्तो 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 मान्छेलाई फेरि होस्टेल वार्डन राखेको रहेछ, कस्तो मान्छे त्यहाँको प्रशासक रहेछन्, अनि यो त त्यो त छैन नि तिनीहरूलाई। त्यही भएर यी सबै ज्ञानहरू नभएको मान्छेलाई तह चाहिँ तर्साउनु चाहिँ पर्छ क्या, तर्साउनु पर्छ तिनीहरूलाई। नतर्सायो भने हामीलाई अर्को ठाउँमा त्यस्तै हुन्छ, अर्को ठाउँमा त्यस्तै हुन्छ। त्यसैले नेपाल सरकारले आर्जुले अलिकति पहल गरेर तपाईँले दुईवटा सुरक्षा निकायको मान्छेहरू पठाएको पनि त्यहाँ बुझेका छन्, तिनीहरूको रिपोर्ट आउला, त्यसको एक्सनमा जानु पऱ्यो, मन्त्री पछि छिटो तुरुन्तका तुरुन्तै गरेर हामीसँग हेलिकप्टर लिएर बम हान्न जानु पाइँदैन के अरे। मैले अघि भने पाउने भए त मैले लिएर गइहाल्थेँ, ड्याङ्ग हानिदिन्थेँ, तर मिल्दैन, कानुनले मिल्छ त मिल्दैन।
त्यो त मिलेन पनि।
त्यो त आक्रोशमा भनेको कुरा मात्रै हो, मैले आक्रोशमा भनेको कुरा फिर्ता गर्नु चाहिँ भन्नुपर्ने स्थिति हुन्छ। यहीँ पनि फेरि तपाईँले आतङ्क मचाउनु खोजेको भनेर सोध्छन् फेरि मान्छेले। मलाई एकजना तपाईँले, तर यो कुरा अहिले त हो, माओवादीले नेपालमा 10 वर्ष तथाकथित जनयुद्ध गर्दाखेरि जुन बमहरू यहाँ फ्याल्थ्यो नि त्यसको ऱ्यापरहरू आर्मीले कलेक्सन गरेको थियो। एउटा आर्मीको बाहिनीपति, त्यतिखेर हेर्नुहोस् है, बाहिनीपतिसँग हामी कुरा गर्न जाँदाखेरि पत्रकारहरू 3-4 जना गएको थियौँ। के छ त उनीहरूको हतियारहरू कस्तो कस्तो छ त भनेर उहाँले बताउनु, ब्रिफिङ गर्नु हामीलाई, माओवादीको यस्ता यो छ भनेर त्यो सुनाउनु भएको थियो, कम्प्युटरमा देखाउनु भएको थियो त्यो उसमा। म त झसङ्ग भएँ हेर्नुहोस् त्यतिखेर त। भारतको उहाँले देखाउनु भारत यो हेर्नुहोस्, यो सहरमा यो फ्याक्ट्री छ, यो कम्पनीको त्यो बारुद बनाउने, र यो सहरमा यहाँ छ, दुईवटा सहरमा धेरै ठाउँ छ होला, तर उहाँले दुईवटा मात्रै देखाउनु हामीलाई। यो दुईवटा सहरबाट नेपालको मेचीदेखि महाकालीसम्म ल्याउने जति पनि ऱ्यापर भेटेको, बम फ्याल्ने ऱ्यापर त भेटिन्छ नि त, ऱ्यापर त आर्मीले कलेक्सन गर्छ। हेर्नु यो ऱ्यापर यो हो, यो ऱ्यापर यो दुईवटा कम्पनीको, त्यो दुईवटा फ्याक्ट्री त्यहाँ छ। अमेरिकै भएको भए त सोच्नु त, अब यो चाहिँ मैले थपेर भनेको, अथवा रुस भएको भए त्यो ऱ्यापर जुन फ्याक्ट्रीको त्यो फ्याक्ट्रीमा उताबाट आएर प्लेनमा आएर टङ्ग हानिदिएर बम उडाइदिन्थ्यो। तर हामीले के भन्नुपर्छ भने हजुर भन्नुपर्ने छ, हामीले यताबाट होइन तपाईँले हजुर ठिकै छ, दुईवटाबाट पठाउनु, तिनवटाबाट पठाए पनि भयो, चारवटाबाट पठाए पनि भयो, तर शान्ति प्रक्रिया हामीले मिलाइदिनुहोस् न, गफ गराइदिनुहोस् भन्नुपर्ने भयो।
हजुर नबेचिदिनुहोस् न यिनीहरूलाई, नदिनुहोस् न यिनीहरूलाई।
उसले उहाँ ज्वाइँ जस्तो पालेको छ प्रचण्डलाई। भने प्रचण्ड कम राष्ट्रघाती मान्छे हो नि त। त्यहाँ दुईवटा फ्याक्ट्रीको ऱ्यापर ल्याएर यहाँ बम पड्काइरहेछन्, ऊ उहाँ ज्वाइँ जस्तो बनेका छन्। त्यही नेपाली नेताहरूकै कमजोरीले गर्दा अहिले त्यो बहिनीले दुःख पाएको हो नि, त्यहाँनिर मर्नु परेको हो नि त। उनीहरू यिनीहरू देशको सत्ता त हामी परिवर्तन गरिदिन सक्छौँ, ऱ्यापर बमसम पठाएर जाबो विद्यार्थी भनेर सोचेला नि तिनीहरूले। त्यसैले यसमा हाम्रा नेताहरू पार्टी नै भारतमा खोल्ने, भारतमै गएर भत्ता खाने, भारतले जे गर्यो त्यही गरिदिने, उनीहरूको इच्छाअनुसार यहाँ नदी बेच्ने, उनीहरूको इच्छाअनुसार रात हत्याकाण्ड गराउने, यी सबै काण्डहरूको पछाडि लाग्ने नेताहरूकै कमजोरी गर्दाखेरि अहिले ती लम्साल बहिनीले यस्तो घटना भएको थियो। किन तपाईँले तत्कालीन कारण त त्यो भयो, प्रेमको घटना भयो, तर नेपाली केटीहरूलाई, नेपाली चेलीहरूलाई त्यसरी हेपेर जुन उनले कुरा गरेछ त्यो त के हो भने हाम्रा नेताहरू फितलो भएर न हो। त्यही
नेपाल सरकारले एक्सन लिन्छ है, तुरुन्तै केही गर्छ है, हामी कारवाहीमा पर्न सक्छौँ भन्ने भएको भए त उनीहरू त्यो व्यवहार गर्न पनि सक्दैन थियो होला नि त।
गरे उनीहरूले नेपाल सरकारले सुन्न, नेपाल सरकार तुरुन्तै गर्छु भन्यो भने नि तपाईँ के गर्नुहुन्छ भनेर सोधेन केपी बालाई, के गर्ने, विज्ञप्ति निकाल्ने त हो नि, कि त फोन गर्ने, त्योभन्दा बढी छैन, के चाहिँ गर्न सक्छ त?
प्रकृति त एकजना व्यक्ति नमुना न हुन्।
खै त त्यो यस्तो पैसा फिर्ता, सबै विद्यार्थीको पैसा फिर्ता ल्याऊ, जति जति विद्यार्थी एडमिसन गरेको छ त्यहाँनिर।
एउटा गम्भीर प्रश्न हो नि डाक्टर साहब, सम्पूर्ण नेपाली त्यहाँ भएका सम्पूर्ण विद्यार्थीहरू सबैलाई नेपालमा लिएर आएर म त्यही स्तरको शिक्षा दिन सक्छु भनेर भन्न नसक्नु पनि त कमजोरी हो नि, होइन?
त्यही भएर त मैले त्यो विद्यार्थीहरूलाई विशेष यसको पैसा फिर्ता उहाँबाट ल्याउने यहाँबाट।
आज दुर्गा प्रसाईले मैले बनाएको हस्पिटलमा अरबौँ खर्च गरेर बनाएको हस्पिटलमा म आफै डोजर चलाउँछु, अब यो साह्रै साह्रै भयो, मलाई पढाउन पनि दिएनन्, उपचार गर्न पनि दिएनन्, स्थिति यो छ भने
पहिले त्यसो गरे, अब अहिले त पढाउनु पाउनु भएको छ नि त।
होइन, अझै पनि सम्बन्धन पूर्ण रूपमा त पाइसकेको छैन नि त पढाउन।
त्यही त, तर त्यो दिनुपर्छ भन्ने उनीहरू त्यो घुस खाने मान्छे यसभन्दा अप्ठ्यारो के छ भने मैले के भनेको छु भने
घुसका कुरा गर्नुहुन्छ भने स्वर्णिम वाग्लेले स्वयंले 55 करोड वाइट बडीको घोटाला काण्ड भनेकै छन्।
ल्याइसकेँ। त्यही त मैले सुन्नुहोस् न, दुर्गा प्रसाईलाई मैले पहिलो भेटमै भनेको, राष्ट्र संस्था जुन दिन आउँछ त्यो दिन तपाईँले पहिलो नि त्यहाँनिर स्वीकृति गर्नु पाउनुहुन्छ, नत्र यी कण्ठवादीले तपाईँलाई चुस्छन् चुस्छन् चुस्छन्, अनि तपाईँलाई चुस्ने मात्रै काम गर्छन्।
एमसिसीको अवस्था यी
यिनीहरू पैसा खान मात्रै पल्केको क्या। यो कम्पनी रजिस्टर कार्यालयमा दर्ता गर्नु पार्टीहरू गर्नुपर्ने थियो कि म चाहिँ साँच्चै यसो हेर्छु, सत्य मनले सोद्धाखेरि यो पार्टीहरू त्यो पनि दुर्पन्थी छ, त्यो पार्टीहरू त्यो पनि दुर्पन्थी, यी सबलाई कम्पनी रजिस्टर कार्यालयमा दर्ता गरिदिएदेखि कम्ती आय व्यय हिसाब त राख्थे, किन यो निर्वाचन आयोग बनाइरहेको होला जस्तो लाग्यो। त्यति हुँदा हुँदै पनि राजा ज्ञानेन्द्र के भन्छन्, तिमी हामी मिलेर गरौँ भन्छन्। फेरि हेर्नुहोस्, तिमीहरूलाई डाँडा कटाउँछौँ भनेकै छैनन्। हामी चाहन्छौँ हामी सबै राष्ट्र शक्तिहरू मिलेर देश बचाउँ।
ज्ञानेन्द्रले भने जस्तो होला भन्ने अवस्था पनि देख्दिनँ डाक्टर साहब मैले, किनभने अब नेपालको अवस्था हेर्ने हो भने एमसिसीमा टाउको फुटाएको त देख्नुभयो,
तपाईँ सुन्नुहोस्, तपाईँले भन्नु सुन्नुहोस् न, मैले तपाईँलाई
अमेरिकाले लिग भन्यो लिग दिनु पर्यो, दिन्न भन्यो अब हस् भन्नु पर्यो।
होइन लिनु भनेको छैन। तपाईँ फेरि त्यो त्यसमा अलि पछि कुरा तपाईँले अघि भन्नुभयो राजाले भनेको छ नहोला जस्तो छ भन्नु, त्यो चाहिँ होइन। तपाईँले बहुदल आयो 46 सालमा 47 सालमा, अनि पञ्चहरू पञ्चै भएर बसिराखे त, कोही एमालेमा गए कोही काङ्ग्रेसमा गए, देख्नु भएन। अनि यहाँ अहिले राजाको सत्ता आउने बित्तिकै राजाबाट गएका मान्छेहरू जो छ ती मान्छेहरू फेरि यहीँ बसिरहन्छन्, त्यही पार्टी बसिरहन्छन्। राधाकृष्ण मैनाली कता जान्छन्, सिपी मैनाली कता जान्छन्, तपाईँ हेर्नुहोस् है, भीम रावल कता जान्छन्, यही केपी ओली कुन दिन प्रचण्ड कता जान्छन्, राजासँग वार्ता गरिरहेको भने तपाईँ थाहा छ। नेपाल डाक्टर सुरेन्द्र केसी स्वयंले भन्नुहुन्छ यहाँ कम्युनिस्टहरू त बरु राजा चाहिँ कम्युनिस्ट स्वभावको रहेछन्, यी कम्युनिस्टहरू त कम्युनिस्टै होइन भन्नुभयो, जसले कम्युनिस्टमै पिएचडी गर्नुभएको छ, त्यति त भन्नुभयो नि, सबै अध्ययन गरेर भन्नुभयो नि त।
ओलीले त आरोपै लगाएका छन्, पोल खोलिदिउँ भनेकै छन्।
अब यो सबै हेर्दा के दिन्छ भने यहाँको कम्युनिस्टहरूलाई तपाईँले मान्दैन होला भने त्यही कम्युनिस्ट हुन्छ पछि त्यही कम्युनिस्टको घर घरमा हेर्नुहोस्, छोराले नमान्ला मार्क्सवादको किताब पढ्नेले, तर उनको बुवा आमा हजुरआमाहरूले चाहिँ घरमा दियो बाल्छन् राजा आयो भने, तिमीहरू तेरो मार्क्स बरु त्यो मार्क्सवादको किताब जलाइदिन्छन् बरु।
भनेपछि ओलीले प्रचण्डलाई लगाएको आरोप सही हो, भनेपछि ओलीले प्रचण्डलाई लगाएको आरोप सही हो।
सही हो ओलीले पत्ता
फेरि बारम्बार प्रचण्ड राजासँगको भेटघाट र साँठगाँठका कुरामा बेला बेला 6 महिना 2-4 महिना 2-4 महिनामा जोडिरहन्छन्।
होइन, त्यो होइन, त्यो जोडेको अष्टमीको दिन चाहिँ भेटेकै हो, अस्तिको दसैँको अष्टमीको दिन प्रचण्ड र राजाको बिच भेट भएकै हो। राजाले भेट्छन् नि, राजाले त महेन्द्र राजाले पुष्प त्यही केपी ओलीकै नेता संस्थापक नेता पुष्पलाललाई महेन्द्र राजाले त भेटेको भन्ने कुरा त्यतिखेर महेन्द्र राजाको मन्त्रीले अहिले भाषण गरेर भनेको छैन नि त। अनि तिम्रो पनि नेता भेट्ने नै हो क्या गएर फेरि, त्यो के तिमी चाहिँ नभेट्ने, तिमीलाई तिम्रो बारेमा त म त के भन्छ नि त्यो केपी ओलीको बारेमा मनिषा कोइरालाले भनेको सुन्नु भएन, राजालाई भेट्न गएको थिएँ ज्ञानेन्द्रलाई, अहिले यसको विरोध नगरिहाल्नु मा त के अरे केपी ओलीको भनेर भन्नुभयो नि त।
भनेपछि केपी ओलीले उसको साँठगाँठ सबैको छ, अनि आफ्नो साँठगाँठ चाहिँ लुकाउने अर्का त्यही हो त टिना हिरोहरू भनेको। यो टिना हिरोहरू काम छैन। विदेशमा जहाँ यस्तो पालेर यहाँ बम पड्काएर मान्छे मार्ने, अनि शहीद त्यो परिवारका मान्छे यताउता सेना 5-5 रुपियाँ दिएर तिमीहरू थन्क, अब तेरो घर बस, अब हामी रमाउने हो, हाम्रो छोराछोरी श्रीमतीलाई यहाँ अरबपति बनाउनु पर्ने छ भने लागेका हुन् नि। माओवादीहरू पनि धेरै छन् नि यस्तो त। मैले भन्नै पऱ्यो नि त, त्यो कम्ब्याट ड्रेस लगाएको माओवादीले अहिले बोलिरहेछन् है, हामीलाई 5 लाख दिएर घरमा थन्काइदिएर आफू चाहिँ वहाँनिर
प्रचण्डले हामीलाई मूर्ख बनायो भनेर कतिले त भनेकै छन्।
मूर्ख बनाए भनिरहेकै छन्, मैले भन्नै परेन त। त्यसैले सही रूपमा अहिले के भन्छ भने हो राजनीति गर्नुहोस्, विदेशको पनि पैसा खानुहोस्, तपाईँको स्वभाव मान्छे भएर तपाईँ जन्मेको हो, मानिस हो, मानव हुनुहुन्छ भने चाहिँ मानवीय व्यवहार गर्नुपर्छ, आचार एउटा विचारमा रहनुपर्छ र राष्ट्रको लागि देशको लागि एक ठाउँमा आउनुपर्छ। संविधान भन्ने कुरा मानुन्जेल त्यो देउता नभए पत्थर भने जस्तै नमाने भने संविधान भनेको कागजको खोस्टै हो भन्ने कुरा मैले भनेको होइन त। फेरि मलाई अहिलेको राष्ट्रसभाको अध्यक्ष जो छ नि प्रचण्डको भाइ, उसँग मैले इन्टरभ्यू लिँदाखेरि अनि तपाईँहरू यो त के अरे यो यसमा त खोइ कार्यकारी राष्ट्रपति भन्नु तपाईँहरूले त गर्नु भएन, छोड्नुभयो त भन्दाखेरि यो सहमतिको दस्तावेज त हो विजयजी, यो सहमतिको दस्तावेज हो क्या त्यो संविधान भनेको, मानुन्जेल मात्रै हो, नत्र यो खोस्टो हुन्छ। हामी अब यसो सत्तामा पुगिसकेपछि बिस्तारै एउटा मौका खोज्दैछौँ, कार्यकारी राष्ट्रपतिको चुनावको लागि हामी अगाडि बढ्न खोज्दैछौँ। त्यसैले यो संविधान भनेको त मानुन्जेल त हो, नमाने के हुन्छ र भने मैले भने अहिलेको राष्ट्रसभाको अध्यक्षले राष्ट्रसभाको अध्यक्ष हुनुभन्दा अगाडि माओवादीको नेताको हैसियतले मलाई त्यो बबर महलमा दिएको इन्टरभ्यूमा भन्नुभएको, अहिले पनि त्यो तपाईँले भिडियो खोलेर हेर्नुभयो भने छ, उनले पनि बिर्सेको छैनन् होला, भित्र उनको मकसद त्यही होला। तर लास्टमा के आउँछ भन्दाखेरि यता प्रचण्ड राति राति राजालाई भेट्ने, त्योभन्दा अगाडि वीरेन्द्रसँग पनि वार्ता गरेका, ज्ञानेन्द्रसँग पनि वार्ता गरेका, राजा ज्ञानेन्द्र अब त्यसो भएपछि सबै के दिन्छन्, राजा ज्ञानेन्द्रलाई धोका दिएका उनले भारतीयहरूको पक्षमा लागेका, विदेशीको घरको मान्छेले पनि एउटा घर हो, नेपाल त एउटा घर हो नि त, नेपालको घरको मान्छेले घरको मान्छेलाई आफ्नो कुरा नराखेर छिमेकीलाई बाहिरको सहरको मान्छेलाई सुनाउँदै हिँड्दा के हुन्छ हाल? घर फुटे गवार लुटे हुँदैन। त्यो नेपालमा भएकै त्यही हो। राजासँग यता गर्ने गर्ने एउटा कुरा गर्ने अनि विदेशसँग गरे गरे मलाई भने उसलाई हटाउने, ए यिनीहरू मिल्न आँट्यो भने उसले भन्छ नयाँ चाल चलिदियो। त्यो नयाँ चालमा चलेर प्रचण्डले के भनेर थाहा छ? प्रचण्ड त भारतको सुगै हुन्, सुगै हुन् भारतको। हेर्नुहोस्, एउटा भारतको विरोध गरेर सुनाइदिन्छ अहिले।
उनी कन्भिन्स गर्नेमै छन्, कम्फोर्टेबलमै छन् नि उनी।
त्यही त। अनि फेरि भारतले मलाई प्रधानमन्त्री बनाइदिन्छ, भारतले मलाई बनाइदिन्छ भनेर रोटी रोक्यो। सिकारी आएगा, एउटा सुगाले भन्छ सिकारी आएगा, जाल बिछाएगा, दाना डालेगा भनेर त त्यहाँ नजानु है भनेर भनेको हुन्छ, सुगालाई रटाएको हुन्छ। प्रचण्डले पनि त्यो रोटी सिकारी भारत आउँछ, भारत तँलाई यस्तो गर्छ, तँलाई खुवाउला पियाउला, तँलाई प्रधानमन्त्री बनाइदिउला भन्ला, फेरि देश खतम बनाइदिन्छ भनेर सिकाएको छन् पछि पहिलेको नेताहरूले। तर के गर्नु, मनमोहनले के अरे मोहन वैद्यले सिकाए नि, हाम्रो विप्लवले सिकाए नि, तर ऊ के गर्यो भने रटिरहे, तर भारतको जालमा फसे, उसले चारो हाल्यो, चारो खाए, भारतले पिँजडामा लगिसक्यो, भारतीय पिँजडामा जक्डिसके प्रचण्ड। तर उनले अहिले पनि के भन्छन्, म अब यसो गर्छु छैन भन्छन्।
म जस्तो राष्ट्रवादी कोही पनि छैन,
अब यो भनिसकेपछि के भन्छ, अनि हामीले फेरि मानिदिनुपर्छ, फेरि मिडिया पनि के भन्छ, ऊ राष्ट्रवादी हो हाम्रो भनेर भनिदिन्छ। अनि म मुसु मुसु हाँसु हेर देशको दशा, बौद्धिकता मिडियाको पनि कहिलेकाहीँ हुन्छ नि त, बढाइ चढाइ गरिदिने, सत्य यस्तो गरेर तपाईँले कहिलेकाहीँ हुन्छ नि, यसरी आत्मामा हात राखेर भन्नुहोस् त, प्रचण्डले के राष्ट्रवादी कुराहरू गरे? प्रचण्डले सुरुमा गर्न खोजेका थिए, एकपल्ट थर्काइदिएपछि आफूलाई मार्ला कि भन्ने डरले भारतले जे भन्यो त्यही मान्न थाल्यो। त्यो भएको आफूलाई मार्ला कि भन्ने डरले हो त फेरि, नत्र प्रचण्ड पहिले राष्ट्रवादी थिएन भन्ने होइन, पहिले राष्ट्रवादी नै थिए, तर सत्ताको चास्नीमा डुब्लिकी मारेर रमाइलो गर्नको लागि उनले भारतको अमेरिकाले जे भन्यो त्यही मानिदिए। ए त्यो रियल त्यो होला, सोध्नुहोस् तपाईँलाई है, हो सत्यता त्यही हो।
सत्यता त्यही नै हो।
त्यस्तै केपी ओलीले पनि 14 वर्ष जेल बसे, केही न केही सपना त बोकेका थिए। यसो सोचे बिरामी छु, पैसा चाहिन्छ, कसले दिन्छ पैसा, ससुराली पनि धनी छैन, उता पनि छैन, यसो भएपछि साला अब यो महाकाली बेच्दाखेरि पैसा आउँछ भने त बेचिदिउँ। मिठो कुरा गरिदिएछन् फेरि त्यहाँनिर, यति आउँछ पानी, नेपाललाई पैसा आउँछ भनेको एमालेलाई मात्रै पैसा आयो क्या, त्यही फरक हो।
खरबौँको आम्दानी
महाकाली सन्धिमा सिङ्गो नेपाललाई यति पैसा आउँछ भनेको थिए, एमालेलाई चाहिँ आयो तर देशलाई आएन भनेपछि त्यहीँ तिनले चुकिसकेपछि अब जतिसुकै राष्ट्रवादी पोलिस लगाए पनि कोट्याउँदै गयो भने महाकाली निक्लिन्छ नि त। कोट्याउँदै गए झस् है बापरे भन्ने हुन्छ त्यहाँ त।
वाइटबाट निक्लिहाल्छ, गिरिबन्धु निक्लिहाल्छ।
अनि अब त्यसो भए त अब भरे फेरि कम्बोडिया निक्लेला दुर्गा प्रसादले गरेको, अनि महाकालीदेखि कम्बोडियासम्मको यात्रा केपी ओलीको महाकालीदेखि कम्बोडियासम्मको यात्रा भनेर कुनै किताब निक्ल्यो भने युवा सङ्घले किताब जलाउला, तर किताब नेटमा हाल्यो भने त विश्वले हेर्छ। अनि के हुन्छ, कुनै कुनै नेताहरूलाई के हुन्छ भने आत्मग्लानि हुन्छ। अब रत्नाकर डाकु वाल्मीकि हुन्छ, कहिले चाहिँ के हुन्छ भने डाकुहरू पनि कहिलेकाहीँ आत्महत्या गर्छन्। अब त्यस्तो के होला, म किन्तु समयले देखाउला, मैले यसो गर्न सक्छ भने म भन्दिनँ। तर के छ भने नेताहरू एकपटक चाहिँ तर राजासँग पाखाजोरी खोज्छन्, एक भएर अगाडि बढ्न खोज्छन्, तर राजाले पनि मौकामा हिरा फोडे जस्तै फागुन 7 गते पारेर, आज मैले तपाईँलाई भने नि त्रिभुवन राजा नहुँदा त के को फागुन 7 गते हुन्थ्यो। त्यसै गरी राष्ट्र बचाउनु छ, देशभक्त बचाउनु छ, देश बचाउनु छ भने नेताको पछि लाग्नुभन्दा राज संस्थाको पछि लाग्नुभयो भने के हुन्छ भने उनीहरूको पुर्खाले अर्जेको, तर पुर्खालाई पनि सबैले सहयोग गरेको हो नि, त्यही भएर उसले पनि सबै सहयोग गरिरहेको हुन्छ। सैनिक लड्न त नेपाली जनता गएको थियो नि त, अनि ती सबै मिलेर देशभक्तहरू एक हुनुपर्छ भनेर देशभक्त नेपाली नागरिकहरूले देशको सिमाना यति बढाएको, कोही बिक्री भएका होइनन्। किन्न कतिको अङ्ग्रेजले खोजेको थियो, बलभद्र कुँवरलाई किन्न खोजेन कि, अमरसिंह थापालाई किन्न खोजेन कि, भक्ति थापालाई किन्न खोजेन कि, तर उनीहरू बिक्री भएनन्। तर हाम्रो नेताहरू के छन्, को चाहिँ बिक्री भएनन् भनेर खोज्नलाई भेट्दै भेट्दैन। सब बिक्री भएकाको ढेरी भनेको डस्टबिनमा हाल्नुपर्ने लायकको नेताहरूलाई अब के मैले भने गणतन्त्र धेरै गनाएपछि राष्ट्र संस्था आउँछ भनेर लेखेको छु। अब त्यो गनाएपछि के हुन्छ, डस्टबिनमा हाल्नुपर्छ, अनि डस्टबिनमा हाल्यो नयाँ परिवर्तन हुन्छ। त्यसैले म के चाहन्छु भने हामीले के सहयोग गर्नुपर्छ राजा ज्ञानेन्द्रलाई, होइन, हामीले के सहयोग गर्नु पर्यो त, हामीले पनि भन्नु पऱ्यो नि त, ल यो सहयोग गर्नुहोस्। सहयोग त अब किताब तपाईँले लेखेर यो होइन राष्ट्र संस्था फर्किन्छ भने उसले लेखिदिएकै हो। फेरि तपाईँलाई बताइदिएँ, यो पुस्तक लेख्दा मेरो 50,000 ठ्याक्क खर्च, लेखाइ के अरे दिमाग त फतो भएन, छपाई खर्च मात्रै मेरो 50,000 लागेछ, छपाई खर्च मात्रै, पैसा मेरो आफ्नो तलबाट हालेको मैले, फेरि यो पैसासँग हो आफैले श्रम गरेर हालेको यो त्यसमा हेर्नुहोस्।
5 वर्ष अगाडि पठाइदिएकै हो, आफैले श्रम गरेर कमाएको पैसा।
किनभनेदेखि फेरि मैले पैसा दिएको थिएँ यसमा यो निकाल्न भनेर कसैले भन्देला भनेर यो किताब चाहिँ मैले आफैले पैसा त, तर महाकाली सन्धिमा यति पैसा दिएको थिएँ भनेको कुरा के भारतले भनिदिन सक्छ, हेर्नुहोस् है, एमालेलाई यति दिएको थियो भनिदिन सक्छ, यो पैसा दिएको थियो भन्ने कुरा।
तर विजय मिश्रलाई किताब निकाल्न चाहिँ कसैले पैसा दिएको थिएँ भनेर भन्न सक्दैन।
तर यो पैसा त यो पैसा, तर यो किताब तपाईँले हेर्नुभयो भने यो पुस्तक निकाल्न चाहिँ निकालिसकेपछि प्रकाश वेद यति किताब किनेर, जस्तै अब कसैले 20,000को, कसैले 20,000को, 20,000 यसो गरेर त्यो 60,000 जतिको किताब किनेर यो किताब उनीहरूले किनिदिएर यति त्यति बराबर किताब वितरण गरिदिनु भनेकोले हामीले किताब तपाईँहरूको अफिसमा पनि वितरणको लागि राखिदिएका छौँ, सबै ठाउँमा राखिदिएका छौँ। म जुन कार्यक्रममा जान्छु किताब वितरण, किन उनीहरूले भनेको बराबरको मूल्यको हामी किताबहरू चाहिँ यो बिक्री गरिदिनुपर्छ, अब वितरण गर्नुपर्छ भनेर अहिलेसम्म मैले कसैलाई पनि यो क्यासमा बेचेको छैन, किन उनीहरूले भनेकै वितरण भइरहेछ। अब त्यसो भएपछि के हो भनेदेखि तर यो नेपाली समाजवाद अब चाहिँ चाहियो, किन यहाँ मार्क्सवाद, लेनिनवाद, माओवाद, खाओवाद चाहिएर छैन, यहाँ चाहियो माटो सुहाउँदो समाजवाद, जुन कुरा यसमा मैले लेखेको छु।
अब चाहिँ समयको आवश्यकता हो माटो सुहाउँदो समाजवाद।
अझै पनि यसलाई परिमार्जित गरेर अहिले किन आइटीको जमानामा अलिक बढी भइसक्यो नि त। अब अस्ति हिजो भर्खर तपाईँले हेर्नुभयो भने भारतको संसदमा तिमीहरू कुन रूपमा हिँड्छौ, पुरानो शैली त अब गयो त, एआई आइसक्यो, पढाइ पनि अब चेन्ज गर्नु पऱ्यो, रट्ने घोकन्ते त अब त के एउटा सट्ट आउँछ, त्यहीँ आउँछ भने किन मिहिनेत गरेर यत्रो पढाएर मान्छे बनाइ पर्यो, एउटा मेसिनले भनिदिइरहेको छ भनेदेखि अनि 10जना मान्छेलाई पढाएर खर्च किन गर्नु पर्छ, खर्च अर्कोतिर लगाऊ भनेपछि अब सबैतिरको पोलिसी चेन्ज गर्नुपर्छ भनेपछि नेपाली समाजवादभित्र पनि आइटीको जुन विकास छ त्यसलाई हालेर अन्तर्घुलन गरेर हामीले हाम्रो विद्वत्तालाई पनि त्यो आइटीमा पनि प्रवेश गरेर, किन त्यहाँ बढी पैसा छ नि त आइटीमा। अहिले हेर्नु भने विश्वका सबभन्दा धेरै धनी मान्छेहरूको 5-6 जनाको लिस्ट हेर्नुहोस्, धेरै मान्छेले आइटीको कारोबारमा भएको छ। त्यो भएपछि हामीले पनि के गर्नु पऱ्यो, हामीलाई गरिब हुन त निधारमा लेखेर आएको होइन नि त, होइन नि त, होइन भन्नुहोस्।
होइन,
त्यसो गर्दाखेरि के हुन्छ भने हामीले त्यो हाम्रो देश धनी भयो भने देशमा सबै नागरिकहरूले यहीँ काम पायो भने अहिले त्यो जुन लम्साल बहिनीको जुन घटना भयो, यहीँ पढाइको राम्रो व्यवस्था भएको त्यो हुन्थेन, बाहिर कतिजनाको लास हुर्र आइरहेको हुन्छ त्यो आउने थिएन। मलाई एकजना मान्छे सुनायो, हामी त यहाँनिर कोही मान्छे एक्सिडेन्ट हुने बित्तिकै कुदेर गएर उठाउँछौँ, हस्पिटल लान्छौँ, त्यहाँ त पाइँदैन अरे, पुलिस नै आउनुपर्छ अरे। अनि त्यो देश कस्तो देखि आफ्नै साथी छ सँगै, मेरो साथी हो भन्ने भएछ, ए मेरो रुम पार्टनर हो, लड्यो, उठाउनु जान पाइँदैन भन्छ कानुन त्यस्तै छ अरे, तर उठायो भने त्यो कारबाही परिन्छ भनेर। अनि त्यो पुलिसले
जिम्मेवारी पनि त सरकारले लिन्छ नि त, फेरि त्यो पनि त हो नि।
त्यही तर उसले सर त्यही त भनेपछि तर त्यो तर हाम्रो यहाँ चाहिँ अलिकति ममता माया छ नि त, हामी त जान्छौँ कुदेर सहयोग गर्छ, मानवता यहाँ छ।
सरकार जिम्मेवार भयो भने हामी त चिन्दै नचिनेको मान्छेलाई पनि सहयोग गर्छौँ।
त्यो बचिरहेको मानवतालाई जोगाउँ। मार्क्सवाद, लेनिनवाद, माओवादहरू, यो मैले के भन्थेँ अनेरा सोभियु भन्थेँ क्या पहिले। हामी नेवी सङ्घ भन्थ्यौँ, हेर्नुहोस्, नेवी सङ्घलाई नेपाल बिक्री सङ्घ भनिदिन्थ्यो क्या, अनि जिस उठ्थ्यो है, नेवी सङ्घ नेपाल बिक्री सङ्घ भन्थे। कहाँको बिक्री गरेर बिक्री गर्ने को को छन् हेर्नु यहाँनिर तपाईँले हेर्नुभयो भने। अनि मैले चाहिँ एकजना चन्द्रविलास कोइराला भन्ने साथी हुन्थ्यो, हामी दुईजना बसेर त्यहाँनिर त्यो लेखेको अनेरासोको फुल फर्म भनेर अराष्ट्रिय नेताबिन राष्ट्रघाती स्वार्थी विद्यार्थी युनियन भनेर लेख्यौँ। हेर्नुहोस् है,
होइन, यो चाहिँ भन्नुहुन्न, कुट्छन् होइन, कुट्छन्, यो चाहिँ भन्नुहुन्न,
सुन्नु न, होइन मैले भनेको त्यो भनेपछि उनीहरूसँग फेरि कुरा गऱ्यो नि त, तिमीहरूले यो भन्यो भने हामी पनि यो भन्छौँ, उनीहरूले पनि हामीलाई भन्न छोडे, हामीले पनि त्यो भन्न छोड्यौँ।
छोड्नुभयो।
किन दुईजै मिल्नुपर्छ, यसको आफ्नो आफ्नो स्वार्थ, आफ्नो त्यसको त आफ्नै महत्त्व छ नि, विद्यार्थी सङ्गठनको आफ्नै महत्त्व छ। तर तिमीहरूले त्यो रेला गर्न थाल्यो भने तिमीलाई हामीले पनि रेला गर्नुपर्छ भनेपछि तिमीहरू पनि रेला गर्न बन्द गर, हामी पनि रेला गर्न बन्द गर्छौँ भनेपछि दुइटैले भन्न छोडेको हो भनेर निकाल्न जे पनि सकिन्छ क्या, बुझ्नुभयो नि। त्यही भएर तपाईँले के छ भने नेता हुनु त देशको माटो भिजेर माटोको रिसर्च गरेर माटो सुहाउँदो सिद्धान्त ल्याउनु पो हुन्छ। मैले प्रदीप गिरीलाई भनेको थिएँ, प्रदीप गिरी तपाईँले एउटा सिद्धान्त बनाउनु पऱ्यो, तपाईँले धेरै अध्ययन गर्छ, तपाईँलाई विद्वान भन्छ सबैले भन्छन्, एउटा समाजवादको नयाँ मोडल, नेपाली मोडल तपाईँले बनाउनु पऱ्यो भनेको थिएँ उहाँलाई मैले। त्यही भएर उहाँसँग विश्वको समाजवादको जति छ नि, मैले उहाँसँग कुरा गरेको, विश्वको समाजवाद कुन कुनको कस्तो डिमेरिट डिमेरिट सब उहाँसँग बसेर छलफल गर्थेँ। आश्रममा जान्थेँ, उहाँको उसमा जान्थेँ। यिनीहरू पनि उहाँले एउटा घर भाडा लिनुभएको थियो हाम्रो नजिकै, यतापट्टि नजिकै होइन, त्यहाँ पनि बस्नुहुन्थ्यो, बेला बेला हामी कुरा गर्थ्यौँ। तर किन उहाँलाई अध्ययन गर्न मनपर्ने, अब मैले तपाईँलाई देखाइहालेँ किताब यहाँनिर लेखिरहेको छु होइन, अर्को दुईवटा किताब अझै छ, मैले तपाईँलाई यहाँ देखाएँ के अरे, त्यो अर्कै सन्दर्भको किताबहरू छन्। तर के हो भनेदेखि एउटा पुस्तकले आन्दोलन चर्काउँछ। मार्क्सको किताबले रुसको राज्य क्रान्ति के अरे फ्रान्सको राज्य क्रान्ति भएको भनेछ है, मार्क्सको किताबको प्रयोग मार्क्सवादको फ्रान्सको लागि प्रयोग भयो।
फ्रान्सका लागि प्रयोग गरियो।
अब विजय मिश्रले लेखेको नेपाली समाजवादको प्रयोग अथवा राष्ट्र संस्था फर्किन सके एक कारण यहाँ यो राष्ट्रवादीहरूको लागि भइरहेछ। तर कहिलेकाहीँ पुस्तकले होइन, कुनै वाक्यले पनि आन्दोलन गराउँछ, कुनै शब्दले आन्दोलन गराउँछ, चरम सीमा पुर्याउँछ। भनेपछि आज राजा ज्ञानेन्द्रको जुन वक्तव्य छ लास्टमा मलाई सहयोग गर्नुहोस्, हामीलाई सहयोग गर्नुहोस् भन्ने जुन उनको शब्द छ, त्यसले नेपालमा ठुलो क्रान्ति हुन्छ। दुर्गा प्रसाईले 17 गते पोखरामा यस्तै दमकभन्दा ठुलो भिआइपी कार्यक्रम गर्दैछन्, तपाईँलाई बताइदिन्छु है त्यहाँनिर। भने फागुन 17 गते, फागुन 1 गते सुरु भयो उनको, त्यहाँ हुन्छ। त्यसबाट जब काठमाडौँ प्रवेश हुन्छ त्यस पछाडि यहाँ महाभारत नै हुनसक्छ, कौरवहरूको हार पक्कै हुन्छ इतिहास छ।
ती कौरव को को हुन्, मोमो गर्नुपर्ने भयो,
कौरव त अब आजदेखि बोल्न थाहा हुन्छ को कौरव, को समर्थक, को विरोध। जो न्यु खोज्न खोज्छन्, हामीले कहाँ यस्तो गरेछन्, हगुना गर्न खोज्छन्, त्यस्ता मान्छेहरू कौरवको रूपमा देखिन्छन्। त्यो त अब जनताले पत्याउँ गर्छ को कौरव र को पाण्डव भन्ने छुट्टिन्छन्। तर यहाँ पाण्डवलाई पनि 14 वर्ष वनवास गरेको थियो, हाम्रो राजालाई कति वर्ष वनवास राखे त? तपाईँ हेर्नुहोस्, राजाले 30 वर्षदेखि त केही गरेको छैन भन्ने हुन्छ। अब यो सबै हेर्दा के हो भनेदेखि वनवास 14 वर्षभन्दा बढी भयो। अब महाभारत काठमाडौँबाट सुरु हुन्छ। हुन त दमकबाट भइसक्यो, दुर्गा प्रसाईले गरे, पोखरामा त्यसको ठुलो झिल्को आउँछ। त्यस पछाडि पोखराको फ्ल्यासब्याकले गर्दा के हुन्छ भने काठमाडौँ त जब नेवा समुदाय अगाडि बढ्छ, त्यस पछाडि नेवा समुदायले वरिष्ठ नेताहरूलाई नेतागिरी कसरी गर्नुपर्छ भनेर सिकाइदिन्छ। हेर्नुहोस्
त्यो चाहिँ स्पष्ट छ।
हो।
हवस् डाक्टर साहब, यो समय यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।